2080 सालको पार्सियल इक्जाममा टियुद्वारा बिबिएस सेकेन्ड इयरलाई सोधिएको Macro Economics MGT 206 old कोर्सको प्रश्नपत्र यस प्रकार रहेको छ, जसको पूर्णाङ्क 100 र समय 3 घन्टा रहेको छ। यहाँ तिनवटा ग्रुपहरू रहेका छन्। Group A brief answer question रहेको छ र यसमा 10वटा प्रश्नहरू दिएको छ र 20 पूर्णाङ्कको रहेको छ। त्यस्तै गरी ग्रुप बी 50 मार्क्स रहेको छ र ग्रुप सी 30 मार्क्स रहेको छ। ग्रुप एमा 10वटा प्रश्नहरू दिएको छ। सबै प्रश्नहरू राम्रोसँग हेर्नुहोला र सबै प्रश्नको उत्तर दिनुहोला र प्रत्येक प्रश्नको अङ्कबार 2 गरी जम्मा ग्रुप ए को अङ्कबार 20 रहेको छ। त्यस्तै गरी ग्रुप बीमा छवटा प्रश्नहरू दिएको छ, पाँचवटा प्रश्नको उत्तर दिनुहोला। क्वेसन नम्बर 11मा म्याक्रो इकोनोमिक्सको डाइनामिक एनालाइसिसको बारेमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 12मा हाइपोथेटिकल डाटाबाट नोमिनल जिडिपी, रियल जिडिपी र जिडिपी डिफ्लेटर निकाल्नुहोस् र तिनीहरू बिच के फरक छ लेख्नुहोस्। क्वेसन नम्बर 13मा दिएको इन्भेस्टमेन्ट फङ्सन र सेभिङ फङ्सनबाट equilibrium level of income, saving and investment निकाल्नुहोस् र अटोनोमस सेभिङ 20 बिलियनले वृद्धि भयो भने त्यसको असर इन्कममा, सेभिङ र इन्भेस्टमेन्टमा के असर पर्छ लेख्नुहोस्। प्याराडक्स अफ थ्रिफ्टको कन्डिसनमा यसले कस्तो असर पार्छ लेख्नुहोस्। क्वेसन नम्बर 14, मल्टिप्लायर इन्भेस्टमेन्टको बारेमा उल्लेख गर्नुहोस् र यसका एजम्सन बारेमा लेख्नुहोस्। क्वेसन नम्बर 15, इकोनोमिक ग्रोथको सोर्सेसहरूको बारेमा व्याख्या गर्नुहोस्। Question number 16, demand pull inflation र कस्ट पुस इन्फ्लेसनको फरक छुट्याउनुहोस्। Group C long answer question, marks 2 into 15 equal to 30। यसमा तिनवटा प्रश्नहरू दिएको छ, दुईवटा प्रश्नको उत्तर दिनुहोस्। क्वेसन नम्बर 17, प्राइभेटाइजेसन भनेको के हो र यसका फाइदा र बेफाइदाहरू लेख्नुहोस्। क्वेसन नम्बर 18, ट्रेड साइकलको डेप्रेसन फेजको बारेमा उल्लेख गर्नुहोस् र मोनिटरी र फिस्कल पोलिसी मेजरले कसरी यसलाई कन्ट्रोल गर्न सकिन्छ लेख्नुहोस्। क्वेसन नम्बर 19, इम्प्लोइमेन्टको क्लासिकल थ्योरीको बारेमा व्याख्या गर्नुहोस् र यसका आलोचनाहरूको बारेमा व्याख्या गर्नुहोस्। बिबिएस फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्र चाहिएमा we learn together 1 एमको playlist BBS material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गर्नुहोला।